हे लाखौँ आँखा आकाशका तर देख्दैन मैले किन चारैतिर। अनि त्यसमा चाहिँ मेरो उमेरका साथीभाइहरूलाई कसैलाई हिरो बनाउँथेँ, कसैलाई त्यहीँ भिलेन बनाउँथेँ। मैले आफैले स्टोरी पनि आफै क्रिएट गर्थेँ।
हजुर, आफै बनाउनु।
अनि अब केटीलाई सानो फुच्चीलाई हिरोइन बनायो, हिरो बनायो, अनि भिलेन पनि त्यहीँ बनायो। अनि त्यहाँदेखि यसो गर यसो गर यसो गर भनेर सिकाउँथेँ। दलान हुन्थ्यो, अहिले गोदाम भने जस्तो दलान भन्ने हुन्थ्यो। मेरो अगाडि मैले के पनि नलेखेर कलाकार र म मेरो जन्मस्थान काभ्रे हो। हेर्नुहोस्, कलाकार भनेपछि मलाई कलाकार मात्रै भन्दा पनि पुग्छ, मलाई पुरा अरू के पनि भन्नु पर्दैन।
हजुर।
त्यसमा के के समेट्छ?
हजुर।
क भनेको कर्मठ, मैले त्यो बेलामा एउटा उ राखेको थिएँ।
क
ला भनेको लायक होइन, का भनेको काभ्रेका रविन्द्र, यसरी मेरो रहेछ कलाकार।
हजुर।
ढल्ले नल्ले कल्ले खन्यो हिँड्ने बाटो यो, लरबराउँछु पाइला किन जब डेजु लाखौँ आँखाका। अब फुच्चालाई त मार्न भएन, के गर्ने भने डोकामा थुनेर राख्थ्यो। अनि डोकामा थुनेर राखेपछि चाहिँ तेरीमा अब तँलाई पिट्न त भएन, के गर्ने, पानी खनाउने दुनियाँ गर्ने। हजुर मलाई त्यसो नगर्नु न दाइ, मलाई त्यसो नगर्नु भने ल अब आइन्दा यस्तो कुलतमा नलाग है त, तैँले जे राम्रोसँग के अरे यो गाउँमा सबैलाई राम्रो राम्रो काम मात्रै लाग र राम्रो राम्रो काम मात्रै सिका है त भनेर भनेको थियो। हस् हजुर, म बाहिर ढोकाबाट सुनेको, हस् हजुर, हजुरहरूले जे भने म त्यही मान्छु, म अब राम्रो काममा लाग्छु। 33 सालको चैत महिनामा नाटक महोत्सव यहाँ प्रज्ञा भवनले नाटक महोत्सव गर्थ्यो क्या।
हजुर।
अनि त्यो बेला मेरो रङ्गमञ्चबाट श्रद्धेय मेरो चाहिँ गुरु त्यो बेला मनहरी भण्डारी, हामी धेरै कलाकारको गुरु चाहिँ मनहरी भण्डारी।
हजुर, रङ्गमञ्चबाट हो।
अनि मैले उहाँलाई चिन्थिनँ, दिपक घिमिरे भन्ने मेरो साथी थियो।
हजुर।
अनि उसले चाहिँ ल खेल्ने हो नाटक भनेर ल हुन्छ भनेर उसले चिनाइदियो। त्यसपछि एउटा सानो रोलबाट मैले सुरु गरेँ, जुन नाटकमा मैले 201 रुपियाँ प्रशंसा पुरस्कार पनि पाएको थिएँ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ तपाईँको साथी मेरो साथी हामी सबैको साथी मनको साथी अनलाइन टेलिभिजन र म हुँ सविता भट्टराई। आजको कार्यक्रममा म नेपाल चलचित्र कलाकार सङ्घतर्फ लाँदैछु। नेपाल चलचित्र सङ्घको चुनाव भएको धेरै समय बितेको छैन। अध्यक्ष पदका लागि कलाकार लय सङ्ग्रौला र नायक विशाल विष्टले उम्मेदवारी फिर्ता लिए तापनि निकै गर्मागर्मीको बीचमा नायक रविन्द्र खड्का र पूर्व महासचिव समेत रहेकी कलाकार सरिता लामिछाने बीच घम्साघम्सी भिडन्त भएको देखिन्छ। सङ्घको निर्वाचनमा न्यू भोटरलको उपस्थित सहित सम्पन्न भएको निर्वाचनमा जम्मा 387 मत खसेको थियो। त्यसमध्ये 10 मत बदर भएको थियो भने विजयी भएका रविन्द्र खड्काले 218 मत प्राप्त गरेका थिए र उनको प्रतिद्वन्दी सरिता लामिछानेले भने 161 मत प्राप्त गरेकी थिइन्। आजको एपिसोडमा म विजयी भएका नवनिर्वाचित कलाकार संघका अध्यक्ष रविन्द्र खड्कासँग सङ्घसँग केन्द्रित रहेको कुराकानी गर्नका निमित्त नक्साल स्थित कार्यालयतर्फ हजुरहरूलाई लाँदैछु। रविन्द्र दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिकै छु।
अनि अहिले के गर्दै हुनुहुन्छ?
अहिले त अब भनौँ न अब 12-15 दिनदेखि यही कलाकार सङ्घलाई कसरी अगाडि बढाउने, सम्पूर्ण चलचित्रकर्मीहरूलाई कसरी एकजुट बनाउने, त्यसपछि हाम्रो उद्देश्यहरू कसरी पुरा गर्ने कुरामै चिन्तित छु।
हजुर, अहिले त भर्खरै अध्यक्ष बन्नु भएको छैन, हजुरको उद्देश्यहरू चाहिँ के के छ एकचोटि बताइदिनुहुन्छ?
र उद्देश्य थुप्रै छ। सबभन्दा पहिला त सङ्घको भवनै हो बहिनी, होइन।
हजुर हजुर
त्यसपछि सङ्घको भवनपछि चाहिँ अनि चलचित्र कलाकारहरूलाई कसरी अब जस्तै बिमाका कुराहरू भए, त्यसपछि उनीहरूका औषधि उपचारका कुराहरू भए, त्यसपछि उनीहरूलाई यो सङ्घलाई कसरी आकर्षण गरेर सबै सदस्यताहरूलाई अनिवार्य रूपमा गराउने, अरू सङ्घ संस्थाहरू चलचित्र विकास बोर्डहरूसँग चाहिँ कोअर्डिनेट गरेर फिल्म खेल्नको लागि हाम्रो कलाकार सङ्घको अथवा सेन्सर पास गर्नको लागि कलाकार सङ्घको स्वीकृति चाहिने भन्ने किसिमका यस्ता कुराहरू पनि, र अनि पारिश्रमिक जस्तै कति कलाकारहरूले पारिश्रमिक नपाएको अवस्थामा पनि फिल्म रिलिज भइरहेछ नि, त्यो पारिश्रमिक को चाहिँ हामीले क्लियरिफिकेसन जम्मै अब हामी चाहिँ के अरे यो चाहिँ के अरे रिलिज गर्नको लागि चाहिँ ठिक छ भनेर हामीले जबसम्म स्वीकृति दिँदैनौँ त्यसपछि नगर्नुहोस् भनेर अनुरोध गर्ने त हो नि।
हजुर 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 हजुर
त्यस्ता कुराहरू गरेपछि मान्छेलाई अलिकति कलाकारले पनि हो यो हामीले चाहिँ सदस्यता लिनुपर्छ भन्ने हुन्छ।
हजुर
र निर्माताहरूले पनि होइन हामीले कलाकारको पारिश्रमिक चाहिँ मार्नु हुँदैन, फेरि फिल्म रोकिन्छ भन्ने किसिमको कुराहरू गर्छन् भने त्यस्ता कुराहरूमा लागिरहेको छु म।
हजुर हजुर। ए हस्, सर्वप्रथम त हजुरलाई शुभकामना, त्यो चाहिँ दिन फर्स्टमा बिर्सेछु।
धन्यवाद धेरै धेरै।
अनि हजुर कलाकारमा क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो? निकै पुरानो भइसक्नुभयो।
ए निकै निकै अब भन्दै जाँदा तपाईँ जन्मेकै हुनुहुन्न है, त्यस्तो हुन्छ।
हजुर, त्यही त।
तर पनि म बाल कलाकारदेखि नै हो। मैले 34 सालदेखि नाटक रङ्गमञ्चबाट मैले सुरु गरेँ, नाटकबाट।
हजुर, 34 सालदेखि। हजुरको पहिलो फिल्म भनिदिनु मिल्छ?
मिल्छ, किन नमिल्ने। मेरो हिरोको रूपमा, नायकको रूपमा चाहिँ मायाप्रीति नै हो।
हजुर हजुर।
त्योभन्दा अगाडि मैले क्यारेक्टर रोल गरेको छु मैले, त्यसमा बदलिँदो आकाशमा 39 सालदेखि कन्टिन्यू हो। त्यसपछि मायाप्रीतिपछि भाग्यरेखा, रक्षा, चेली, पहिलो प्रेम, 5वटामा लिडिङ रोल, नायकको रोल गरेँ।
ए
त्यसपछि फेरि अहिले पनि क्यारेक्टर रोलहरू काका, बाउ, हजुर बाउ, दुनियाँ डिआइजी, एआइजीसम्म, प्रधानमन्त्रीसम्म बनाएको छु म फिल्ममा।
हजुर हजुर। अनि प्रधानमन्त्रीको कुरा गर्दा मलाई एउटा कुरा याद आयो, हजुर कलाकार हुँदा हुँदै एक्कासी राजनीतिमा कसरी प्रवेश गर्नुभयो?
ए भन्नु
हजुर त पहिला के पनौतीको मेयर भन्ने पनि सुनेको थिएँ, हजुर कसरी प्रवेश गर्नुभयो?
हो होइन, यस्तो भयो। मेरो बुवा नै राजनीतिज्ञ हो। काभ्रे जिल्लामा 2 पटक जिल्ला सभापति, 2 पटक माननीय हुनुभएको थियो।
ए हजुर, ए हजुर,
र अब हाम्रो के हुन्छ भने तपाईँलाई पनि थाहा भएको कुरा हो, प्रायः जस्तो चाहिँ बाउको बिडो छोराले थामुन् भन्ने त सोच हुन्छ।
हजुर हजुर, छोराले थाहा हुनुपर्छ। हजुर हजुर
अनि मेरो बुवा राजनीति हुनाले मलाई पनि अलिक इच्छा चाहिँ लागेकै हो होइन।
थियो। अनि कलाकार इच्छा थियो कि हजुरलाई राजनीतिमा इच्छा थियो?
होइन, पहिला त कलाकारै बनिसकेपछि अब मलाई त्यो त नसा भयो होइन, साइडमा चाहिँ अनि राजनीति पनि गरौँ भन्ने हिसाबले लागेको।
हजुर हजुर हजुर
र त्यो बेलामा पनि मेरो श्रद्धेय गुरु, म राजनीतिक गुरु चाहिँ कमल थापा नै भन्छु।
हजुर
उहाँले मलाई त्यो बेलामा कुनै पनि मैले जाने हो मेयर भनेर भएपछि मैले चाहिँ भने स्वतन्त्र रूपमा हामीले मलाई पठाउनु भयो भने हजुरले त्यसपछि सबैलाई समेटेर, सबै पार्टीको मान्छेहरूलाई समेटेर मैले काम गर्न सक्छु भन्ने हिसाबमा एउटा कन्फिडेन्सका साथ मैले उहाँलाई रिक्वेस्ट गरेँ।
गर्नुभयो।
उहाँले मान्नु पनि भयो र म त्यसरी अगाडि बढाएको।
अनि हजुर त कलाकार पनि, राजनीतिज्ञ पनि, अनि र समाजसेवा पनि गर्नुहुन्छ। हजुरलाई चाहिँ आफूलाई के भनेर चिनाउन बेस्ट लाग्छ हजुर?
मलाई त अब सबभन्दा राम्रो त कलाकर्मी नै हो होइन।
हजुर
रङ्गमञ्च चाहे होस्, चाहे टेलिभिजनको होस्, चाहे ठुलो पर्दाको कलाकार नै भनेर चिनाउनु राम्रो। र मेरो एउटा संयोगवश तपाईँलाई अहिले तपाईँले सोधिहाल्नुभयो, मेरो अगाडि मैले के पनि नलेखेर कलाकार र म मेरो जन्मस्थान काभ्रे हो।
हजुर
हेर्नुहोस्, कलाकार भनेपछि मलाई कलाकार मात्रै भन्दा पनि पुग्छ, मलाई पुरा अरू के पनि भन्नु पर्दैन।
हजुर
त्यसमा के के समेट्छ?
हजुर।
क भनेको कर्मठ, मैले त्यो बेलामा एउटा उ राखेको थिएँ।
काभ्रे।
ला भनेको लायक होइन, का भनेको काभ्रेका रविन्द्र, यसरी मेरो रहेछ कलाकार।
हजुर।
मलाई जन्मै त्यसरी, नामै त्यसरी राखियो मेरो होइन।
नामै त्यसरी भयो। हजुर
किनभने मलाई जन्मभूमि, जन्मस्थान नेपाल जस्तै मलाई पनौती काभ्रेको चाहिँ एउटा सुनथान गाउँ जहाँ म जन्मेको थिएँ, मलाई प्यारो लाग्छ त्यो हिसाबले।
हजुर हजुर हजुर
अनि मलाई कलाकारै भन्न रुचाउँछु म। राजनीतिमा भोलि प्रधानमन्त्री नै भएँ भने पनि प्रधानमन्त्रीको अगाडि कलाकार राखोस् भन्ने चाहन्छु म, त्यस्तो मान्छे।
भन्न रुचाउनु। हजुर हजुर हजुर। हजुर बाल्यकालदेखि नै कलाकार क्षेत्रमा भन्ने मतलब कलाकार बन्छु ऊ बन्छु भन्ने सोच थियो स्कुल लेभलदेखि नै?
सोच त अब म कलाकार बन्छु भन्दा पनि मलाई चाहिँ कस्तो भयो भने
हजुर, फिलिङ्स हुन्थ्यो म बन्न चाहन्छु भन्ने चाहिँ हुन्थ्यो?
तपाईँले सोधिहाल्नुभयो होइन बहिनी, सुन्नुहोस् के भने म पहिला अहिले पनि विन्टर भ्याकेसन भन्ने हुन्छ नि, पहिला मिन 50 बिदा भन्थ्यो, जाडोमा चाहिँ 50 दिन बिदा हुन्थ्यो।
हजुर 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 हजुर
अनि म चाहिँ काठमाडौँमा पढ्थेँ। अनि त्यहाँ हामी यसो थर्ड क्लासमा भए पनि फिल्म हेर्न जान्थेँ।
हजुर
अनि फिल्मको प्रभाव क्या, अनि 7-8 वर्षको यस्तै थिएँ म। अनि फिल्म हेर्दाखेरि हिरो हिरोइन फाइट गरेको, गीत गाएको, अँगालो मारेको त्यो मलाई मन पर्थ्यो। अनि म गाउँमा मिन 50को बेलामा गाउँ जान्थेँ, त्यही सुनथान पनौती।
हजुर
अनि त्यसमा चाहिँ मेरो उमेरका साथीभाइहरूलाई कसैलाई हिरो बनाउँथेँ, कसैलाई त्यहीँ भिलेन बनाउँथेँ, मैले आफैले स्टोरी पनि आफै क्रिएट गर्थेँ।
हजुर आफै बनाउनु।
अनि अब केटीलाई, सानो फुच्चीलाई हिरोइन बनायो, हिरो बनायो, अनि भिलेन पनि त्यहीँ बनायो। अनि त्यहाँदेखि यसो गर, यसो गर, यसो गर भनेर सिकाउँथेँ। दलान हुन्थ्यो, अहिले गोदाम भने जस्तो दलान भन्ने हुन्थ्यो। अनि त्यसपछि यहाँ त मैले टिकट लिएर हलमा गएको हुन्छ अथवा मलाई लिएर जानेले क ख ग यस्तो त्यो त याद छ नि मलाई होइन।
हजुर हजुर हजुर।
अनि गाउँमा के पनि नलेख्ने, टिकट छाप छाप होइन, क ख ग घ लेख्ने। अनि ठाउँ ठाउँ जाने गाउँमा, ए काका, ए हजुरबा, ए दाई, ल है मैले यहाँ एउटा सिनेमा बनाउनु लागेको छु, त्यो हेर्न आउनुहोस् भन्ने। अनि आउनु नभन्दै उहाँहरू आउनुहुन्थ्यो।
ए
अनि त्यो दलानमा राखेर मैले त्यो ल सुरु गर भने, ताली बजाऊ सुरु गर भन्थेँ।
देखाउनु।
अनि तिनीहरूले जुन मैले जे सिकाएको थिएँ उनीहरूले गर्थे।
हजुर
गरेपछि अनिखेर त्यो हेर्न जाने मान्छेहरू त ओहो कस्तो राम्रो गरे यसले, ल त त कलाकारै हुन्छस् है, ठुलो मान्छे बन्छस् त, फिल्ममा खेल्नुपर्छ सिनेमा भन्थे हाम्रो गाउँमा। त्यही त नि भएर अनि प्रोत्साहन ओ हो कि क्या हो भन्ठाने।
त्यहीबाट प्रोत्साहन पाएर। हजुर
अनि म यहाँ काठमाडौँ आएँ। त्यसपछि तपाईँको 33 सालको चैत महिनामा नाटक महोत्सव, यहाँ प्रज्ञा भवनले नाटक महोत्सव गर्थ्यो क्या।
हजुर
अनि त्यो बेला मेरो रङ्गमञ्चबाट श्रद्धेय मेरो चाहिँ गुरु त्यो बेला मनोहरी भण्डारी, हामी धेरै कलाकारको गुरु चाहिँ मनोहरी भण्डारी।
हजुर, रङ्गमञ्चबाट आउनुभयो? हजुर
अनि मैले उहाँलाई चिन्थिनँ, दिपक घिमिरे भन्ने मेरो साथी थियो।
हजुर।
अनि उसले चाहिँ ल खेल्ने हो नाटक भनेर, ल हुन्छ भनेर उसले चिनाइदियो। त्यसपछि एउटा सानो रोलबाट मैले सुरु गरेँ, जुन नाटकमा मैले 201 रुपियाँ प्रशंसा पुरस्कार पनि पाएको थिएँ, जुन जसमा अहिले सत्यमोहन जोशी जस्ता दिग्गज, माधव घिमिरे जस्तो, बालकृष्ण सम जस्तोहरूको हस्ताक्षर छ। त्यो पाएपछि ओहो पैसा नै आउने, सबैले ओहो कस्तो राम्रो गरिस् फुच्चे भन्ने। त्यसमा क्यारेक्टर चाहिँ मेरो जम्मा एउटा डायलग मात्रै थियो, 3 घन्टाको नाटक हुन्थ्यो, त्यत्रो भिड हुन्थ्यो त्यो बेलामा फिल्म जस्तै।
ए हजुर
अनि त्यसमा चाहिँ जस्तो त्यो केटी जिस्काएर जा चुरोट किनेर आए फुच्चे भन्ने खालको रोल चाहिँ मैले गर्थेँ कि त्यो म मेरो क्यारेक्टर त्यो फुच्चे चाहिँ।
हजुर। ए हजुरको क्यारेक्टर। हजुर
अनि त्यसपछि आएर अनि भिलेनहरूले सबै त्यो सिकाउने, अनि एक लास्टमा हिरो आएपछि चाहिँ अनि जम्मै भिलेनहरूलाई मारिदिने। अब फुच्चालाई त मार्न भएन, के गर्ने भने डोकामा थुनेर राख्थ्यो। अनि डोकामा थुनेर राखेपछि चाहिँ तेरीमा अब तँलाई पिट्न त भएन, के गर्ने, पानी खनाउने दुनियाँ गर्ने, हजुर मलाई त्यसो नगर्नु न दाइ, मलाई त्यसो नगर्नु भने, ल अब आइन्दा यस्तो कुलतमा नलाग है त, तैँले जे राम्रोसँग के अरे यो गाउँमा सबैलाई राम्रो राम्रो काम मात्रै लाग र राम्रो राम्रो काम मात्रै सिका है त भनेर भनेको थियो। हस् हजुर, म बाहिर ढोकाबाट सुनेको, हस् हजुर, हजुरहरूले जे भने म त्यही मान्छु, म अब राम्रो काममा लाग्छु मात्रै, त्यति डायलग के पनि थिएन।
थिएन। हजुर।
म मन परेछ सबैलाई, 201 रुपियाँ पाएँ।
ए ए कन्टिन्यू भयो।
त्यसपछि यो नसा जस्तै, नसा जस्तै कन्टिन्यू यसैमा।
हजुर राम्रो कलाकार हुनुहुन्छ होइन, डान्स पनि गर्नुहुन्छ होला, गीत गाएको मैले सुनेको छु क्या हजुरले। आज पनि एक लाइन गाइदिनु न हाम्रो दर्शकवृन्दहरूको लागि।
ल ल, म गायक त हुँदै होइन, होइन, तर पनि
होइन, हजुरको फिल्मको एउटा गीत गाइदिनुहोस् न।
गायक चाहिँ हुँदै होइन, तर मलाई चिनाउने आजसम्म पनि मैले धेरै डाइरेक्सन गरेँ।
हजुर हजुर
आजको वास्ता फिल्महरू पनि सुपर, एउटै हलमा 153 दिन चलाउने डाइरेक्टर पनि मै हुँ, हिरो पनि मै हुँ।
हजुर
तर पनि मलाई चिनाउने भने चाहिँ मायाप्रीतिको तपाईँले अहिले भने जस्तै त्यो गीतबाट हो, जुन गीत म अहिले एक टोकरालाई गाइदिन्छु, भनिहाल्नु भयो।
हजुर हजुर। हस्, गाइदिनु न हाम्रो दर्शकवृन्दहरू पनि।
लाखौँ आँखा आकाशका तर देख्दैन, मैले किन चारैतिर माया देख्छु, ढल्ले नल्ले कसले खन्यो हिँड्ने बाटो यो, लरबराउँछु पाइला किन जब देख्छु, लाखौँ आँखा आकाशका। अरू बाँकी फेरि पछि गाउँला, सबैको रिक्वेस्ट मात्र।
वाह, कस्तो राम्रो स्वर रहेछ दाइको त।
Thank you, thank you, thank you very much.
हजुर पनि मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ, कलाकार, राजनीतिज्ञ सबै गायक पनि हुनुहुँदो रहेछ। स्वर त एकदमै राम्रो रहेछ हजुरको।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अनि हजुर त होइन, अहिलेको यो यङ जेनेरेसनले चाहिँ हजुरहरूलाई चिन्न नचिनेको हो कि चिन्न नचाहेको हो कि हजुरहरू पछाडि पर्नु भएको हो कि यो के हो, मैले त केही बुझ्न सकेन।
होइन, नचिनेको त होइन, होइन, नचिन्न नचाहेको पनि होइन।
हजुर
यस्तो भयो धेरै अहिले होइन, होइन यस्तो भयो, पहिला पहिला भइदिए भए अब औँलामा गर्ने खालका कलाकारहरू हुन्थ्यो होइन।
कि त्यो उनीहरूको उसमा भिज्न नसक्नु भएको हो कि? हजुर हजुर।
अनि एक्लै अर्कालाई अनि कार्यक्रम के भन्दा कलाकारिता क्षेत्रको कुनै पनि मिटिङ पर्दाखेरि हामी एक ठाउँ हुन्थ्यौँ, चिनिहाल्थ्यौँ।
अहिले त घरै पछि। हजुर
अब अहिले चाहिँ कस्तो भयो भने समुद्र भएको छ होइन। अब दुई चार लोटा पानी एक्लै यता खनाए पनि नि त्यो के अर्थ भएन। त्यहाँदेखि त्यस्तो समुद्र र अब सानो खहरेमा फरक पर्न आएको मात्रै हो।
हजुर हजुर
र मैले बारम्बार भन्छु कि हाम्रो भनौँ न एउटा अभिभावक भने यो कलाकार सङ्घै हो होइन।
हजुर हजुर हजुर
सङ्घले चाहिँ अब किनभने पेसागत सङ्घ संस्थाहरू जुन चलचित्रकर्मीको पेसागत सङ्घ संस्थाहरूको चाहिँ पहिलो नै सङ्घ हो यो।
हजुर।
अनि त्यसबाट चाहिँ हामीले चाहिँ मैले के सोचिराखेको छु भने हामीले एक पुरानालाई पनि कति नयाँ मान्छेहरूले चिन्दैनन् र नयाँलाई पनि पुराना मान्छेले कति चिन्दैनन्।
कलाकार। हजुर। चिन्दैन चिन्दैनन् चिन्दैन।
त्यस कारण अन्तर्क्रिया जस्तो भेटघाट जस्तो कुनै न कुनै च्याप एक कपै मात्र खाएर पनि एकले अर्कालाई परिचय गरेर उसको आफ्नो ब्याकग्राउन्ड के हो, उसको बायोडाटा के हो भन्ने हिसाबले थाहा पाओस्।
भेटघाट जस्तो। हजुर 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 हजुर
र त्यसपछि ठुलाले पनि सानालाई माया गर्न थाल्छन्, सानाले पनि ठुलालाई आदर गर्छन् भन्ने मलाई लागेको छ।
हजुर। सानाले पनि ठुलोलाई आदर गर्छ। हजुर हो।
म त्यो चाहिँ हाम्रो पनि कमजोरी हो त्यो चाहिँ।
हजुर, अनि यो नेपाल चलचित्र कलाकार सङ्घमा चाहिँ अहिलेको यङ जेनेरेसनको कलाकारहरू त देखिँदै देखिँदैन, यसको कारण के हो?
देखिन त अब सदस्य
देखिने होइन, प्रायः देखिँदैन त्योहरूतिर नि, पुरानो पुरानो कलाकारहरू देखिन्छ होइन, अहिले न्यू न्यू चलेकोहरू छ नि कलाकारहरू न्यू जेनेरेसनको देखिँदैन।
होइन उहाँहरू हो होइन, कतिपय त सदस्य भएर पनि आउनु भ्याउनु भएको छैन होइन।
हजुर हजुर हजुर,
अब आफ्नो कामले व्यस्त, कार्यव्यस्तता कारण पनि हो र कतिपय पनि एकदम चलेको मान्छे पनि सदस्य हुनु भएको पनि छैन, विभिन्न कारणले हो।
हुनु भएको छ। हजुर
भनौँ न अब कुनै पनि ठाउँमा जानलाई के फाइदा त भने जसले नि हेर्छ हेर्छ, मन्दिरमा पनि हतपत जाँदैन, कुनै उसलाई केही काम गराउनु छ भने गएर 5 रुपियाँ चढाएर ढोगेर भगवान् मेरो त्यो भोलिको काम होस् भन्न जान्छन्।
हजुर, हेर्छु।
त्यस्तै सङ्घमा पनि अब हामी आकर्षित र आकर्षकका कार्यक्रम योजनाहरू नबनाएको कारणले, उहाँहरूलाई हामीले कुनै केही कामहरू गर्न नसकेका कारणले, उहाँहरूलाई हुन्छ नि केही राहतका कामहरू गर्न नसकेका कारणले उहाँहरू नआउनु होला।
हजुर, जेनेरेसन ग्याप जस्तो भयो। नबनाएको। हजुर हजुर,
अब अवश्य पनि आउने वातावरण म बनाउँदैछु, बनाउँछु।
बनाउनुहुन्छ। हजुर हजुर, all the best.
Thank you very much.
हजुर, केही बोल्न चाहनुहुन्छ दर्शकवृन्द, मनको साथी अनलाइन टेलिभिजनलाई केही बोलिदिनुहोस् न दुई शब्द।
मनको साथी अनलाइन टेलिभिजनलाई सर्वप्रथम तपाईँ लगायत टिमलाई बधाई शुभकामना कि सफलता मिलोस् र जहिले पनि चलचित्रकर्मी हामी प्राविधिक भनौँ अझ नेपाली चलचित्रको विकास र उन्नतिको लागि हामी सबै अगाडि बढिरहेका छौँ र हजुरहरूले पनि हामीलाई कुनै न कुनै रूपमा साथ दिनुहोस्, हाम्रो चलचित्रहरू नेपाली चलचित्र हेरिदिनुहोस् र नराम्रो लागेको छ भने कमेन्ट गरिदिनुहोस्, राम्रो लागेको प्रशंसा गरेर अरू पनि साथीहरू बोलाइदिनुहोस् भनेर अनुरोध पनि गर्दछु।
हजुर। दर्शकवृन्द, आज हामीले तपाईँलाई नेपाल चलचित्र कलाकार सङ्घका नवनिर्वाचित अध्यक्ष रविन्द्र खड्काज्यूसँगको कुराकानी प्रस्तुत गर्यौं। हामीलाई राय सल्लाह सुझाव दिन नभुल्नु भन्दै मनको साथी अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दै क्यामेरा पर्सन महेश छेत्री र केशव चौधरी लगायत कार्यक्रम निर्देशक हरि उदासी र म कार्यक्रम सञ्चालिका सविता भट्टराई पनि बिदा माग्छु। हस्त नमस्ते।